महन्थ ठाकुर, कमल थापा र त्यसैसँग मेल खाने ओली, यो दक्षिणपन्थी गठबन्धन हामीले निर्माण गरेको वाम लोकतान्त्रिक गठबन्धन हो। यो देशभक्तहरूको गठबन्धन हो, वामपन्थीको गठबन्धन हो, लोकतान्त्रिक शक्तिहरूको गठबन्धन हो, हिजो गणतन्त्रको पक्षमा उभिएकाहरूको गठबन्धन हो। अनि त्यो अर्को गठबन्धन देश टुक्र्याउन चाहनेहरूको, संवैधानिक राजतन्त्र ल्याउन चाहनेहरूको, इतिहासको पाङ्ग्रा पछि धकेल्न चाहनेहरूको अनि सबै उपलब्धिलाई तुहाउन चाहनेहरूको दक्षिणपन्थी गठबन्धन। त्यसो हुनाले दक्षिणपन्थी गठबन्धन रोज्ने कि वामपन्थी गठबन्धन रोज्ने, अब सिधा प्रश्न हामीले जनता र कार्यकर्ताको माझमा राख्नुपर्छ। हामी नयाँ ढङ्गले बढ्न चाहेका छौँ। नेपाल स्वतन्त्र देश हो, नेपाल कुनै सैन्य ब्लकमा रहँदैन। यो असङ्ग परराष्ट्र नीति अवलम्बन गर्दै अगाडि बढ्नेछ। हामीले भनेका छौँ एमसिसीका प्रतिनिधिलाई कि तपाईँले हामीलाई लेखेर पठाउनुहोस् कि यो सैन्य गठबन्धनसँग जोडिएको छैन भनेर, यो कुनै पनि हालतमा सुरक्षा रणनीतिसँग जोडिएको छैन भनेर हिजो प्रदीप गेवालीले सही गरेको भए तापनि, केपी ओलीले एमसिसीलाई आँखा चिम्लेर मानेको भए तापनि, झलनाथ खनाल कमलले पठाएको प्रतिवेदनमा उल्लेख भएका कुराहरूलाई प्रश्न पारेर मात्रै यो परियोजना नेपालको हितमा छ र यो नितान्त रूपमा आर्थिक सहयोगको यो परियोजना हो। यहाँ सुरक्षासँग यसको कुनै सम्बन्ध छैन, सेनासँग कुनै सम्बन्ध छैन, यो आर्थिक विकासको कुरासँग मात्रै जोडिएको छ भन्ने कुरालाई तपाईँले सुनिश्चित गर्नुहोस्। हामीले भनेका छौँ इन्टेलेक्चुअल प्रोपर्टीमा नेपालको अधिकारलाई हामी स्थापित गर्न चाहन्छौँ। त्यहाँको पैसाको हिसाब किताबको अडिट नेपालको अडिटर जेनरलले गर्न पाउनुपर्छ भन्ने कुरालाई सुनिश्चित गर्न चाहन्छौँ। हामी नेपाली नागरिकले त्यो परियोजनामा काम गर्ने रोजगारी पाउने कुरालाई सुनिश्चित गर्न चाहन्छौँ र त्यो परियोजनाभित्र जुन जग्गाको प्रयोग गरिन्छ त्यो जग्गाको स्वामित्व नेपालकै रहन्छ भन्ने कुरालाई हामी सुनिश्चित गर्न चाहन्छौँ।